हेलो भाइ, हेलो मेरो युट्युबको साथीहरू, कहाँ कहाँ छौँ, कहाँ कहाँ बस्नु भएको छ होला? फेसबुक खेल्ने, युट्युब खेल्ने मेरो साथीहरू है, मैले लाइभ गरेर सर्च गरेर सेयर पनि गरिदिऊ है। अब म एक्लै छु कि अन्त धेरैवटा रोटी पोल्नु भने किन धेरै पोल्नु भने एउटै रोटी पोलेको हेर्नुहोस् न। अब एउटै रोटी पोलेको छु कि यो बेलुकाको खाना हो, एउटै रोटी पोलेको छु। अब खानु भने म तयारी हुँदैछु। माथि खाना पनि पाक्दैछ, ऊ यहाँ खाना पनि पाक्दैछ, खाना पनि पाक्दैछ। अन्त फेरि भएन, यता रोटी पनि गतिलै पोलेको नि हौ, जेसुकै छ किन अन्त एकजनाले थुप्रै किन बनाउनु, एउटै पोलेको हेर्नु, प्लेट जत्रै छ नि। त्यही भएर एकैचोटि गतिलै पोलेको नि हौ। अब रोटी खान्छु, गतिलै छ यो रोटी, झन् एक पावाको डल्ला पो होला हौ, होइन, एक पावा नै होला डल्ला, यसो विचार गर्दाखेरि थाल जत्रो त छ है। एकजनाको लागि किन थुप्रै पोलिबस्नु भनेर एउटै पोलेको नि बरु। एक मग चिया छ यहाँ, तर चियापत्ती त नयाँ छ है, मग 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 बासना चल्छ कि। त्यो तपाईँहरूले पनि सुन्दै होला बासना चलेको, मग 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 मग। यहाँ कैँची पनि छ, यो रोटी काट्ने कैँची है। यो रोटी काट्नुपर्छ, यसरी काट्नुपर्छ रोटी। हेर्नुहोस् है, रोटी म कसरी काट्दैछु कैँचीले, हेर्नुहोस् ल। यी दामी काट्छ नि यो कैँचीले, हेर्नुहोस् न। हेर्नुहोस् है, दामी काट्छ यी, हेर्नुहोस् न। यी हेर्नुहोस् त, एकजनालाई लागि किन थुप्रै पोल्नु भनेर एउटै डल्ला बनाएको हौ। हेर्नुहोस् न, यी एउटै डल्ला बनाएको नि, अन्त मजाले खाउँ भनेर नि। हेर्नुहोस्, टक्क एक गाँस निस्कियो होइन यी। अब मजाले म खाइदिने हो, मजाले खाइदिने। हेर्नुहोस् ल, यी दामी छ नि रोटी त, हेर न। आम्मामामा। अचार चाहिँ नबनाएको नि। अब यो रोटीसँग, रोटी आज पोले आज खान्छु हो, अचार चाहिँ भोलि मात्रै खान्छु। किन अचार र रोटी एकैचोटि खाँदा त त्यो मिक्सचर भएर त बडो गडबड होला नि पेटमा। त्यसले गर्दाखेरि अब यहाँ नुन छ हेर्नुहोस्। अब भात डढे जस्तो छ हौ साथीहरू, पानी लगाउन यहाँ अलिकति। ल, पानी लगाएको छु ल, भात डढे जस्तो छ। अब अचार चाहिँ भोलि मात्रै बनाउँछु, रोटी आज खान्छु, अचार भोलि मात्रै खान्छु। किन भन न, अचार रोटी मिसियो भने गडबड हुन्छ पेटमा हो, पिरो र यो मिसियो भने गडबड हुन्छ कि। अस्ति म कम्ती साह्रो भएन, लम्चे खोर्सानी र डल्ले मिसिएछ कि पेटमा, आमामा कस्तो फाइट खेलेको नि, मै त थाम्नु सकेन। मेरो भुँडी तल र माथि उफ्रेर उफ्रेर म पो झन्डै उफ्रेँ त हौ। आमामामा साथीहरू, हेर्नुहोस् त अब यो चिया के मजाले खाइन्छ नि हौ चिया। आमामामामामामा। अब रोटी खाउँ है त। अब अचार चाहिँ भोलि बिहान मात्रै, रोटी आज खान्छु, अचार भोलि बिहान। किन भन्दाखेरि चाहिँ जुझिँदो रहेछ कि, त्यसले गर्दा बडा अप्ठ्यारो हुन्छ हौ। रोटी दामी छ यो बेलुकाको। भात अलिकति, रोटी एउटा, रोटीमा रोटी नै छ नि है साथी, हेर्नुहोस् न। दामी छ। अब चियामा चोप्छु। अब अचार चाहिँ बिहान मात्रै खान्छु, रोटी खाइसकेर भोलि बिहान अचार चाहिँ। तपाईँ कहाँबाट हेर्नुहुँदैछ? तपाईँले यस्तै रोटी पोल्नुहोस् ल, यसो सिक्नुहोस् है। तिनजना छ भने तिनवटा पोल्नुहोस् कि, गतिलो हुन्छ, लान्टै खतम हुन्छ एकैचोटि। किन डल्लो डल्लो यत्रो यत्रो बनाइबस्नु डल्लो हो, बरु यत्रो डल्लो बनायो पोल एकैचोटि, यो चाहिँ मजा हुन्छ कि। आमामाम, हेर्नुहोस् न हौ। मान्छेले जेसुकै भनोस् न, म त गतिलै रोटी पोलेको। मेरो हातै गतिलो छ कि, मेरो मन नै गतिलो। आमामामाम, यति दामी रोटी छ। हुन्छ, जहाँबाट तपाईँले हेर्नुहुँदैछ र आज बेलुकाको यो एउटा रोटी र त्यो भात पकाउँदैछु। अब एकछिनमा आलु हुन्छ कि डल्ले खोर्सानी पिसेर हुन्छ कि लम्चे खोर्सानीसँग हुन्छ। अब तिहुन पकाउनु, भोलि बिहान मात्रै तिहुन पकाउँछु, भात अहिले खान्छु, रोटी अहिले खाँदैछु, तरकारी बिहान मात्रै, अचार चाहिँ। ल हुन्छ भाइ। भाइहरू, तपाईँले जहाँबाट हेर्नुहुँदैछ, तपाईँहरू रोटी यस्तै पोल्नुहोस् है। लन्ठा पनि हुँदैन नि अन्त। अब तिनजना छ भने तिनवटा पोल्नु, चारजना चारवटा पोल्नुहोस्। अन्त एकैतालमा चारवटा खाइमा सक्छ त। एक एक गरेर गन्ती गरेर ती तिनवटा बाँड्यो भने बुढो एउटै बोलै ढुक्कै। ल हुन्छ है। अब मेरो भात पनि सुक्न आँटेछ कि, भात सुक्न आँटेछ है। यो अल्लो चामल अलि यो गिलो गिलो छ कि, हेरिदिनु त, गिलो गिलो छ। अब ग्यास मारिदिन्छु। ल, उसको बाजेको ट्याङ ट्याङ। अब यो बासी भात पनि यहाँ लगाइदिन्छु। आमै, ठक्कै लगाइदिन्छु। ढकनी कता गयो हौ? ढकनी पनि छैन त हौ, कता गयो ढकनी? अरे, ढकनी कता गयो हौ? ए, यहाँ पो रहेछ हौ। अरे, यो त हेलमेट जस्तो भयो। होइन, यो होइन ल हौ ढकनी, होइन, हेलमेट जस्तो भयो त। यो अर्को छ हौ। यो पो होला है। यो पनि हेलमेट जस्तै भयो। यहाँ मुनि पो होला हौ। ए, यहाँ रहेछ हौ। आमा, यो पक्का हेलमेट हो नि। हट, हुँदैन रहेछ यो पनि। अब कहाँ पो गयो ढकनी? ढकनी कता पो गयो? पक्का ढकनी अहिले भेटाएछु। ल साला, टाइट पास हुँदै गर ल। अब अहिले अब सब्जी सब्जी पकाएर यहाँ आलु त रहेछ हौ, 10-12वटा आलु रहेछ लद्दी। आमामामामामा। ल है जेठा, आरामसे खाजा बनाइ खाएर सुत्नु। लम्बडा एउटा छ यी। अब यसलाई पोल्छु। ए, सब्जी त यहाँ छ त, म त झुक्केछु पो। यी सिस्नु पकाएको। आमामामा, साथीहरू, यी सिस्नु, आमामा, यति दामी सिस्नु छ है। आमामामा, अब लामबेडाको अचार पोल, सिद्रा पोल हो, लामबेडाको अचार बना। तेरो आँखा रातो हुँदै खा ल जेठा ल, तेरो भुँडी तिखो हुने गरी ल। हुन्छ। अब जेठाको भुँडी तिखो हुने गरी अब खान्छ भात। सिस्नुको दाल रहेछ, लोकल दाल भन्छ त्यसले, अर्ग्यानिक दाल भन्छ सिस्नु। आमामामामा, यो जेठाले आफै बनाएको रङ है। जेठा रङ दुःख छैन नि अब, किन अब उसको बगानमा रङ निस्किगयो। अब एक मग स्वाट्टै खान्छ, रोटी चबाउँछ है। अब हुन्छ, आजलाई यतिमै म यो मेरो भिडियो, छोटो भिडियो यो यहीँ राख्छु। जहाँबाट तपाईँले हेर्नुहुँदैछ, लाइक सब्सक्राइब गरिदिनु ल, गरिदिनुहोस् है। Thank you.